नमस्कार उपस्थित सम्पूर्ण दर्शकवृन्द, मेरो नाम मणिधान राई, ठेगाना सङ्खुवासभा सिलिचोङ गाउँपालिका 3, पेसाले एक मोटिभेसनल स्पिकर एन्ड ट्रेनर। यहाँहरू समक्ष आज पनि म विशेष विषयवस्तु लिएर उपस्थित भएको छु। किन भन्दाखेरि आज हरेक व्यक्तिले, हरेक क्षेत्रको व्यक्तिलाई चाहिनुपर्ने अत्यन्तै आवश्यकता विषय लिएर आएको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। अब भने विषयवस्तुतिर जाउँ। विषय रहेको छ पावर अफ डिजायर, भनेपछि इच्छा शक्ति भन्ने एउटा छ। यो हाम्रो पावर अफ डिजायर चाहिँ कस्तो खालको हुनुपर्छ मानिस भइसकेपछि, आज डिजायरले चाहिँ के के कुराहरू गर्न सक्छ, ती कार्यहरू चाहिँ म तपाईँहरू समक्ष के त राख्न गइरहेको छु। यहाँहरू ध्यानपूर्वक सुनिदिनुहुन्छ भने पूर्ण विश्वास गरेको छु। लाइफमा तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँ सफल बन्न चाहनुहुन्छ, तर डिजायरले तपाईँको कस्तो छ त्यसले फरक पर्ने। डिजायर भनेको के त इच्छा। त्यही भएको कारणले हाम्रो इच्छा कतिको लेभलमा छ। अझ स्टुडेन्ट लेभलमा हुनुहुन्छ तपाईँ, या कुनै बिजनेस गर्दै हुनुहुन्छ, या कुनै पनि तपाईँ जब गर्दै हुनुहुन्छ, तपाईँको डिजायर कस्तो छ के? जस्तै तपाईँको डिजायर चाहिँ 5000 तलब, 10,000 तलब, 20,000 तलबमै तपाईँको रोकिएको छ, तर त्यसलाई तपाईँले अझै ग्रोथ बनाउन चाहनुहुन्छ भने तपाईँको डिजायर सुरु हुन्छ अनि थर्ड आउने हो। थर्ड आएपछि तपाईँले त्यसपछि कन्फिडेन्ट हुने, कन्फिडेन्ट भएपछि त्यसपछि तपाईँले एक्सन लिने हो। एक्सन लिएपछि तपाईँ के त तपाईँको डिजायर पुरा हुन्छ। तर धेरै व्यक्तिलाई थाहा हुँदैन कि डिजायरले चाहिँ काम गर्छ कि गर्दैन है। धेरै व्यक्तिलाई थाहा हुँदैन साथी, तपाईँ पनि विचार गर्नुहोस्। आज मैले तपाईँलाई कुनै कुराहरू चाहिँ सम्झाउन बुझाउन आएको होइन, तर एटलिस्ट रियालिटी के हो भने नि, हाम्रो दिमाग त, हाम्रो सोच त दिनमा 60,000 भन्दा पनि बढी हाम्रो सोचहरू थटहरू आउँछ। तर त्यो किन आउँछ भन्दाखेरि हाम्रो डिजायरले गर्दा, इच्छाले गर्दा होइन। जस्तै हामीले चाहिँ अलिकति नेगेटिभ थट सोचिरहेछौँ, त्यो डिजायर हो कि इच्छा हो कि तपाईँको होइन? मन तपाईँ खेलाइरहनुहुन्छ नि। जस्तै मैले अझ यो बिजनेस गर्नु पर्यो, म जब गर्नु पर्यो भन्ने एउटा के हो त, तपाईँको डिजायरले गर्दा तपाईँको थट आउने हो। यो कुरा चाहिँ बुझ्नुहोस् के। यति कुरा बुझे तपाईँ जीवनमा के त कसरी अगाडि बढ्नुपर्ने हो, कुन तरिकाले चाहिँ आफ्नो लाइफलाई अगाडि बढाउने हो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। यदि तपाईँले फेरि डिजायर र थटको बारेमा नै बुझ्नु भएन भने के त तपाईँ अगाडि बढ्नका लागि धेरै गाह्रो हुन्छ। तपाईँलाई मैले भन्नु खोजेको के हो भने, तपाईँहरूले जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, एकदम आफ्नो साथीभाइ आफन्तजनलाई पनि सेयर गर्नुहोला। हामी भ्रममा छौँ। रियालिटी के हो भने, जस्तै आज म यहाँ छु है, काठमाडौँमा छु, आज म गाउँ जानु पर्यो। गाउँ जानु भने एउटा मेरो के हो त डिजायर हो, इच्छा हो, डिजायर हो। तब तपाईँले के त सोच्नुहुन्छ, त्यसपछि थट आउँछ। थट आएपछि तपाईँले के हो त कन्फिडेन्टको साथ तपाईँ एक्सन लिनुहुन्छ। त्यो हो नि त। जति पनि दुनियाँमा सफल भएका छन् या विसफल भएका छन्, जस्तासुकै व्यक्ति होस्, उहाँहरू आफ्नो आज कस्तो अवस्थामा हुन्छ, सफल भएको व्यक्ति या विफल भएको व्यक्ति आफ्नो डिजायरको कारणले हो कि, बुझ्नुभयो नि। डिजायर नबनाई तपाईँले सोच बनाउन सक्नुहुन्न कि, बुझ्नुभयो नि। त्यही कुरा चाहिँ हामीले यकिन राख्नु परेको जीवनमा। हामीले यो कुरालाई चाहिँ के त एकदमै रियालिटी हो, यो सत्य कुरा हो, बुझ्नुभयो नि। हजुरहरू पनि सोच्नुहोस् के एकताल, बुझ्नुभयो नि। त्यही भएको कारणले डिजायर नबनाई आज तपाईँले बिहे गर्नु एउटा तपाईँको डिजायर हो होइन, पछि सोच आउँछ होइन, पछि आउने हो नि त तपाईँको के त एउटा विभिन्न अगाडि सोचिसकिएको हुन्छ। त्यही भएर लाइफमा आज तपाईँ करियर सुरु गर्दै हुनुहुन्छ भने राम्रो खालको डिजायर लिनुहोस् के, बुझ्नुभयो नि, बुझ्नुभयो नि। तपाईँलाई एउटा डिजायर भनेको के हो भने नि, म एउटा इक्जाम्पल दिन चाहन्छु तपाईँहरूलाई। डिजायर भनेको एउटा बिउ हो, बुझ्नुभयो नि, एउटा बिउ हो। डिजायर भनेको के हो त एउटा बिउ हो। तपाईँले रोप्नु भएपछि, डिजायर भनेको एउटा बिउ हो, तपाईँले रोप्नु भएपछि फल अवश्य दिन्छ के। तपाईँले खानु मन लागोस् नलागोस्, बुझ्नुभयो नि, फल अवश्य दिन्छ।
त्यही भएर तपाईँले इच्छा गर्नुभयो नि, तपाईँले डिजायर राख्नुभयो नि, डिजायर राखिसकेपछि तपाईँले राम्रो तरिकाले होस् या नराम्रो तरिकाले फल्छ के एक दिन, बुझ्नुभयो नि, फल्छ, फल्छ, बुझ्नुभयो नि। त्यही भएको कारणले हजुरको डिजायर कस्तो छ भन्नेमा फरक पर्छ जिन्दगीको तपाईँको सोचाइ, बुझ्नुभयो नि। त्यही भएको कारणले आज संसारमा हामी धेरै कुराहरू निकाल्छौँ, बुझ्नुभयो नि। तर हाम्रो इच्छा शक्ति चाहिँ होइन कतिको पावर छ भन्ने नि यो कुरा बुझ्नुपर्छ के। आज तपाईँ इमोसनल हुनुभयो नि, इमोसनल हुनुहुन्छ नि, तपाईँलाई कसै व्यक्तिले या लभ परेको व्यक्तिले चाहिँ एकदमै धेरै समयदेखि लभ पर्नु भएको थियो, तर तपाईँलाई धोका दिनुभयो के। धोका दिएपछि तपाईँले के त तपाईँको डिजायर आउँछ के, तपाईँको, बुझ्नुभयो नि, डिजायर आउँछ, धोका दियो, इमोसनल हुनुभयो, बुझ्नुभयो नि, इमोसनल हुनुभयो, त्यो के हो त डिजायरले गरेको। चाहे सफल होस् या विफल होस्, तपाईँको डिजायरले काम गर्छ। तपाईँको सुरुमा डिजायर आउँछ, सोचभन्दा ठुलो डिजायर हो, बुझ्नुभयो नि।